जिउबा, नमस्कार, सेवा। मेरो नाम जीवन हाताचोराई। फेरि पनि यो 25औँ वाम्बोले भाषाको कविता गोष्ठीको त्यो शीर्षक जुन विवादित बन्यो यसपटक, त्यो विषयमा चाहिँ मैले विवादित भइसके पछाडि, सामाजिक सञ्जालमा विवादित भइसकेपछि मैले मङ्सिर 17 गतेको दिन कविता गोष्ठीको ठिक चाहिँ 3 दिन अगाडि चाहिँ मैले एउटा चार मित्रको कथा, जुन चाहिँ मैले 2044 सालमा चाहिँ नैतिक शिक्षामा पढेको थिएँ, त्यसले एउटा शिक्षा दिन्छ कि भन्ने लागेर चाहिँ मैले चाहिँ त्यो पोस्ट गरेको थिएँ र धेरैले पढ्नु भएको छ। तर हिजोआज पढ्ने चलन अलिकति कम र सुन्ने र हेर्ने चलन चाहिँ नि प्रचलनहरू चाहिँ बढेको कारणले गर्दा त्यसलाई पुनः चाहिँ मैले चाहिँ यो भिडियो मार्फत ल्याएको छु र जसलाई म चाहिँ सरर चाहिँ वाचन गरेर चाहिँ यहाँहरू माझमा पस्किन चाहन्छु। चार मित्रको कथा भन्ने छ कथाको शीर्षक। एका देशमा चारजना अत्यन्तै मिल्ने मित्र थियो रे। तर सामान्य कम्युनिकेसन गर्दा बोल्ने भाषा बाहेक उनीहरूले बोल्ने भाषा चार किसिमकै थियो रे। खस भाषा, खस नेपाली भाषा, उर्दू, अङ्ग्रेजी र संस्कृत। एक दिन चारैजना बजार घुम्न गएछन् अनि घुम्दा घुम्दै भोक लागेछ। त्यसपछि फलफुल पसल गएछन् अनि के खाने भनेर सल्लाह गरेछन्। खस नेपाली भाषीले अङ्गुर अङ्गुर भनेछन्, उर्दू भाषाले दाख दाख दाख, संस्कृत भाषीले द्राक्ष फलम द्राक्ष फलम अनि अङ्ग्रेजी भाषाले ग्रेप ग्रेप भनेछन्। सब एक अर्कासँग रिसाउँदै विवाद गर्न थालेछन्। आफूले रोजेको, आफूलाई खान मन लागेको, स्वाद चिनेको खाना पाउनुपर्छ भन्नेमा ठुलो विवाद भएछ। अनि फलफुल साहुजीले कुरा बुझिहालेछ। अनि खै कुन हो तिमीहरूले खान खोजेको फल, देखाउ त भनेर सोधेछ। अनि सबले अङ्गुर देखाएछन्। अनि चार मित्र सबै चाहिँ लाजले भुतुक्कै हुँदै खुसी भएर अङ्गुर किनेर खाएछन्। यो छोटकरीमा हो यो। नोट, यो कथा म 2044 सालमा 5 कक्षा पढ्दै गर्दा सोही कक्षाको नैतिक शिक्षामा कुनै एउटा च्याप्टरमा पढेको थिएँ। कतिपय पछिल्लो पुस्ताले यो कथा पढ्नु पाएको छैन पनि होला। कथाको नैतिक सन्देश। 1, सबैलाई खान मन लागेको एउटै हो, तर भाषा फरक भयो र कम्युनिकेसन ग्याप भयो भन्ने तिनले हेक्का राखेनन्। 2, आफूले चाहेको नै पाउनुपर्छ, हुनुपर्छ भनेर मित्र मित्र बीचमा विवाद गर्ने तर आफ्नो जिद्दी चाहिँ नछाड्ने बानी पाइयो। 3, आफूले जानेको नै ठिक हो, अरूको कुरा किन स्वीकार्ने भन्ने अहङ्कार देखियो। 4, मेरै कुरा हुनुपर्छ, म नै सबैभन्दा जान्ने अनि मैले भनेकै सबले मान्नुपर्छ भन्ने अतिवाद स्थापनाको लागि जे पनि गर्न पछि नहट्ने देखियो। नेपालको हालको राजनैतिक दल जस्तो। 5, आफ्नो अस्तित्व हाबी गर्नको लागि अरूको अस्तित्व जसरी पनि समाप्त गर्ने देखियो। निष्कर्ष, पिलुम स्ल्यास पिलुम्बा शीर्षक। यसो गरियो भने एउटा चाहिँ सबैलाई न्याय हुन्छ भन्ने लाग्यो। यद्यपि कविता गोष्ठीमा त्यो भएन। रिजोल्युसन, यदि अस्तित्व र प्रयोगमा यी दुवै शब्द छ भने 1, यी शब्दहरू हामी सबै वाम्बोले राडुको सम्पत्ति हो। 2, यसमा सही या गलतको कुनै स्थान हुँदैन, छैन। त्यसैले 3, यो शब्दको अस्तित्व संरक्षण गर्ने दायित्व सबै वाम्बोले राडु, हामी सबै वाम्बोले राडु, आयोजक, व्यवस्थापक, संस्थाहरू, सङ्गठनहरू लगायत राज्यसम्मको हो। त्यसैले यसलाई 4, यसलाई मनन गरेर यी दुवै शब्द पिलुम स्ल्यास पिलुम्बा, अझ अरू पनि छ भने ती सबैको अस्तित्व, जस्तै पिलुम्बो, पेलोङ अस्तित्व मर्न नदिने र यसै कविता गोष्ठीले स्थापित गर्न सक्नुपर्छ भन्ने हाम्रो परम कर्तव्यबोध गरौँ र अगाडि बढौँ। धन्यवाद। जीवन हाताचो राई, 2081, 8 महिना 17 गते, समय रातको 11 बजे भनेर यति मिहिनेत गरेर लेखेको छु। त्यसै कारणले चाहिँ भाषा त्यसै जन्मिँदैन। भाषा जन्मिनुलाई चाहिँ छ नि धेरै चाहिँ हाम्रो पुर्खाहरूले विभिन्न चाहिँ छ नि कम्युनिकेसन गर्दाखेरि धेरै दुःख पाएर, दुःख भोगेर छ नि होइन, उनीहरूले निर्माण गरेका हुन्छन्। त्यस कारणले यो ठिक या यो बेठिक भन्दा पनि अनुसन्धान गरेर पछाडि चाहिँ एउटा निष्कर्षमा पुग्न सकिएला। यद्यपि किराँत राई चाहिँ अझै पनि पहिला 32 थरी थियो, 32 भाषै, 32 थरी 32 भाषै भन्थ्यो। अहिले 26 थरी, 26 भाषा चाहिँ जीवित छ। मैले अगाडि पनि भनेको छु। म किराँत राई यायोखाको यो चाहिँ नि छ नि सबैको साझा संस्थाको अध्यक्ष पनि हुनुको नाताले त्यहाँ पनि कति कुरा आउँछ। एउटै भाषा कम्युनिकेसन भाषा भएन चाहिँ भाषिक हाम्रो चाहिँ छ नि यो विविधताको कारणले हामी कमजोर भयौँ भन्ने आउँछ। र पनि मैले के भन्ने गरेको छु भने किराँत राई यायोखाको चाहिँ सबै चाहिँ छ नि होइन, त्यहाँको पदाधिकारीहरूको जिम्मा चाहिँ के हुनुपर्छ भन्दाखेरि भाषा चाहिँ सबैको संरक्षण गर्नुपर्छ है। विश्वमा चाहिँ छ नि होइन, दिनमा चाहिँ तीनवटा भाषा चाहिँ मरिराखेको छ, भाषा त्यसै बन्दैन भन्ने छ। त्यस कारणले इन्टरनेसनल ल्याङ्ग्वेज, नेसनल ल्याङ्ग्वेजको नाममा चाहिँ भाषा चाहिँ छ नि होइन, मर्नु दिनु हुँदैन। त्यस्तै साझा भाषा बचाउने, बनाउने सन्दर्भमा पनि मैले जहिले पनि अभिमत राख्ने गरेको छु कि त्यहाँ कुनै पनि, चाहे वाम्बुले राईको भाषा होस्, चाहे चाम्लिङ राईको भाषा होस्, कसैको हाबी हुनु हुँदैन। सबै भाषाको चाहिँ छ नि जति छ त्यो चाहिँ नि छ नि बचाउनुपर्छ भन्ने चाहिँ नि छ नि त्यहाँ जहिले पनि म लागिरहेको छु। त्यसैले त हाम्रो चाहिँ 26 भाषा एउटा जातिको, नेपालमा 124वटा भाषा छ। 124वटा भाषामध्ये मैले भन्ने गरेको छु, 26वटा भाषा हुनुमा गर्व छ। त्यो कुनै जाति, त्यो 124वटा भाषामध्ये कुनै जातिको कन्ट्रिब्युसन छ भने त्यो ग्रेट कन्ट्रिब्युसन चाहिँ किराँत राईहरूको छ। त्यस कारणले चाहिँ विश्वमा नागाल्यान्डमा नागा जातिहरूको पनि 18वटा भाषा छ भन्ने मैले सुन्नमा आएको छ, विद्वान वर्गहरूले भनेका छन्। तर विश्वमा एउटा जातिको यत्रो ठुलो भाषा भनेको चाहिँ हामीसँग चाहिँ अहिलेसम्मको चाहिँ हामी किराँत राईहरूसँग चाहिँ रहेछ। त्यस कारणले गर्व चाहिँ गर्नुपर्छ कि हाम्रो कन्ट्रिब्युसन चाहिँ नेपालमा, विश्वमा चाहिँ एउटा जातिको चाहिँ छ नि होइन, यत्रो भाषिक कन्ट्रिब्युसन भएको कारणले यो सबै बच्नुपर्छ भन्दै आएको छु। त्यस कारणले गर्दाखेरि चाहिँ भाषा, हाम्रो भाषा हाम्रो स्ट्रेन्थ हो, हाम्रो चाहिँ छ नि विशेष चाहिँ पहिचान हो। त्यसैले चाहिँ भाषिक विविधता हुनुमा पनि हामी चाहिँ नि छ नि गौरवान्वित छौँ। किराँत हुनुमा, राई हुनुमा र वाम्बुले राईभाषी हुनुमा गर्व पनि हामी गर्दछौँ, गर्न सकौँ। तर भाषा चाहिँ छ नि होइन, सबै मरेर जाने नजान दिनलाई नै छ नि वाम्बुले राई समाज जस्तो, किराँत राई यायोखा जस्तो चाहिँ त्यो संस्थाहरू हुन्। त्यो संस्थाहरूको काम चाहिँ, जिम्मेवारी चाहिँ, कर्तव्य चाहिँ यो सबै भाषाहरू चाहिँ छ नि बचाउनुपर्छ, प्रयोग गर्नुपर्छ, घरमा चाहिँ छ नि नानीहरूलाई सिकाउनुपर्छ। आमाहरूले विशेष गरी चाहिँ छ नि यो चाहिँ नि सिकाउने काम, बोल्ने प्र्याक्टिसहरू चाहिँ गराउनुपर्छ। अहिलेसम्म वाम्बुले राई समाजको, वाम्बुले राईभित्र अहिलेसम्म हाम्रो भाषा बोल्ने प्रचलनहरू छ। तथापि के हो भने अब बोर्डिङमा, इङ्ग्लिस स्कुलमा पढाउने चाहिँ बानी भएको कारणले चाहिँ इङ्ग्लिस चाहिँ बढी चाहिँ जान्ने चाहिँ छ नि, बढी चाहिँ छ नि जान्दछन् हाम्रो चाहिँ छ नि नानी बाबुहरूले। इङ्ग्लिस पनि जान्नुपर्छ र आफ्नो मदर ल्याङ्ग्वेज त्यसलाई पनि बचाउनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ हार्दिक चाहिँ सबैलाई विनम्र अनुरोध गर्दछु। धन्यवाद।